पर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। म ज्योतिषी पशुपति ढुङ्गाना तपाईहरुमा आज उपस्थित भइसकेको छु। आज पनि मैले तपाईहरुको 12वटा राशिफल, राशिले के कस्तो फल लिएर आएको छ, त्यसैगरी आजको पञ्चाङ्ग, आजको शुभ समय कतिखेर छ र अशुभ समय कतिखेर छ भनेर तपाईहरुलाई म जानकारी दिनेछु, जुन मैले विगतमा पनि दिँदै आइरहेको थिएँ र आज पनि दिनेछु। तपाईहरुको 12वटा राशि मध्ये एउटा राशि अवश्य पनि हो, त्यो राशिले के कस्तो फल लिएर आएको छ, यदि सकारात्मक फल लिएर आएको छ भने त्यसलाई अझ राम्रो बनाउने प्रयत्न गर्नुहोला। यदि नकारात्मक फल छ भने पनि त्यसबाट बचेर अगाडि बढ्नको लागि आफ्नो दृढ इच्छा शक्तिका साथ आफ्नो मेहनतलाई अगाडि बढाउनुहोला। तपाईहरुलाई आजको दिन मङ्गलमय रहोस्, तपाईलाई अग्रिम शुभकामना। सुरु गर्छु आजको पञ्चाङ्ग। आज मिति 2076 साल श्रावण महिनाको 18 गते रहेको छ, 18 गते शनिबार। त्यसैगरी तदनुसार 2019 अगस्टको 3 तारिक, चान्द्रमास अनुसार श्रावण शुक्ल पक्ष तृतीया तिथि, तृतीया तिथि राति 1:44 रहनेछ। त्यसैगरी मघा नक्षत्र बिहान 10:21 सम्म, त्यस पछाडि पूर्व फागुनी नक्षत्र रहनेछन्। त्यसैगरी बरियान योग रहेको छ भने तैतिल करण रहेको छ। आज चन्द्रमा सिंह राशिमा रहनेछन्। आज चन्द्रमा सिंह राशिमा रहने हुँदा चन्द्रमाको दिशा पूर्व, यसकारण तपाईहरुले कुनै पनि यात्रा अथवा कुनै पनि शुभ काम गर्दै हुन्छ भने तपाईहरुले आज पूर्व अथवा चाहिँ चन्द्रमालाई दाहिने पारेर यानि कि उत्तर फर्केर गरेको काम यात्राहरू शुभ हुनेछ। तपाईहरु जहिले पनि विचार गर्नुहोला, नयाँ कामको थालनी गर्दै हुन्छ अथवा चाहिँ कतै यात्राहरू गर्दै हुन्छ भने तपाईहरुले चाहिँ चन्द्रमा कतातिर रहेको छ त्यसको विचार गरेर चाहिँ चन्द्रमालाई सम्मुख अथवा दाहिने पारेर गरेको काम यात्राहरू तपाईहरुको लागि राम्रो हुनेछ। त्यसैगरी चन्द्रमाको रङ आज रातो रहेको छ र काठमाडौँमा सूर्योदय बिहान 5:28 भयो भने सूर्यास्त साँझ 6:50 हुनेछ। त्यसैगरी आज वराह जयन्ती पनि रहेको छ र आजको बारबेला, आजको शुभ समय, आजको शुभ समय बिहान सूर्योदय 5:28 देखि 7:10 समय कालबेला रहेको छ। यो कालबेलामा महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। त्यो जुन नियमित काम छ भने यसले तपाईँलाई कुनै असर गर्दैन। त्यसैगरी 7:10 देखि 8:49 समय शुभ बेला रहेको छ। यो शुभ बेलामा महत्त्वपूर्ण काम यात्राको थालनी गर्न राम्रो हुनेछ। 8:49 देखि 10:29 समय रोग बेला रहेको छ। यो बेलामा चाहिँ राहु काल बेला पनि पर्नेछ। यो समय अत्यन्त खराब समय हो। आजको 8:49 देखि 10:29 समय अलिक सचेत रहनुहोला। नयाँ कामको थालनी यो समयमा गर्दै नगर्नुहोला। 10:29 देखि 12:09 समय उद्वेग बेला हो। यो उद्वेग बेला पनि राम्रो मानिँदैन। 12:09 देखि 1:48 समय चर बेला हो। यात्रा आदि कार्य गर्नको लागि शुभ मानिन्छ, तर स्थिर कार्य गर्नको लागि शुभ मानिँदैन। त्यसैगरी 1:48 देखि 3:28 समय लाभ बेला रहेको छ। यो लाभ बेलामा पनि महत्त्वपूर्ण काम अथवा यात्राहरू गर्न सकिन्छ। 3:28 देखि 5:08 समय अमृत बेला रहेको छ। यो बेला मध्येको सम्पूर्ण सबै बेला मध्ये उत्कृष्ट बेला रहेको छ यो अमृत बेला। यो समयमा पनि महत्त्वपूर्ण काम यात्राहरूको थालनी गर्न सक्नुहुनेछ। र 5:08 देखि सूर्यास्त साँझ 6:50 समयसम्म चाहिँ काल बेला रहेको छ। यो काल बेलामा पनि महत्त्वपूर्ण काम अथवा यात्राहरू तपाईँहरूले नगर्दै राम्रो हुनेछ। यो भयो तपाईँहरूको आजको पञ्चाङ्ग र आजको शुभ समय र अशुभ समय के कस्तो रहेको थियो तपाईँहरूलाई मैले जानकारी गराएँ। समय जस्तो भए पनि आफ्नो कर्ममा भने लगनशील भएर अगाडि बढ्नुहोला, तपाईँको आउने दिन अझ शुभ हुनेछ। र अब म तपाईँहरूलाई 12वटा राशि यसले ल्याएको फल के कस्तो रहेको छ त्यो बताउन गइरहेको छु। सुरु गर्छु मेष राशिबाट। मेष राशिलाई आजको दिन राम्रो रहेको छ। विशेष गरी सन्तान सुख प्राप्तिको योग रहेको छ। सन्तान तपाईँका छन् अथवा चाहिँ तपाईँको विद्या आर्जनको क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने तपाईँ सन्तान र विद्याबाट विशेष लाभ लिन सक्नुहुनेछ। तपाईँले गरेका कामहरूबाट पनि प्रशस्तै फाइदा लिन सक्नुहुनेछ। तपाईँको बौद्धिक पक्ष बढ्नाले रोकिएको कामहरू पनि सम्पादन गर्न सक्नुहुनेछ। आज मान सम्मानको योग पनि रहेको छ मेष राशिलाई। वृष राशि कुरा काट्नेहरू अलिक सक्रिय हुनेछन्, अलिक सचेत रहनुपर्ने हुन्छ। विशेष गरी बोलीमा अलिक संयमता अपनाउनु होला, आफ्नो जिद्दीपन पनि बढी नदेखाउनु होला। त्यसै गरी चोटपटकको भय पनि देखाउँछ, अलिक संयमित हुनुहोला। आफ्नै नजिकका मानिसहरू जस्तो कि परिवार, आफ्नै दाजुभाइ, बुवा आमाहरूबाटै राम्रो साथ नपाउँदा, तपाईँलाई राम्रोसँग नबुझिदिँदा मनमा केही विचलनहरू आउन सक्छ। त्यसमा अलिक सचेत भएर अगाडि बढ्नु भने तपाईँको लागि राम्रो हुनेछ, केही खर्च बढ्न सक्छ। त्यसै गरी तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिको व्यापार व्यवसाय फस्टाएर जाने दिन छ आज।
शारीरिक सुख मिल्नुको साथै दाजुभाइबाट राम्रो साथ सहयोग पाउँदा मनमा प्रसन्नता छाउनेछ। रोकिएको कामहरू दाजुभाइहरूको सहयोगले गर्दाखेरि अगाडि बढाउन सक्नुहुनेछ। त्यसै गरी वैदेशिक यात्रामा हुनुहुन्छ, विदेश लगानी गर्दै हुन्छ भनेदेखि तपाईँको लागि एकदमै राम्रो छ मिथुन राशिको साथीहरूलाई। चौथो राशि कर्कट राशि, बोलीको प्रभाव बढ्नेछ। तपाईँको बोलीकै कारणले गर्दाखेरि रोकिएको कामहरू पनि सजिलै सम्पादन गर्न सक्नुहुनेछ। बिग्रिएको सम्बन्धलाई पनि बोलीकै कारणले गर्दा नजिक पार्न सक्नुहुनेछ आजको दिन। त्यसै गरी तपाईँले आज चाहिँ हतारमा निर्णय नगर्नुहोला, अलिक संयमितता चाहिँ अपनाउनुहोला। अलिकति थोरै दिमागभन्दा पनि मनले गरेका निर्णयहरू व्यावहारिक नहुन सक्छन् आजको दिन। त्यसकारण बढी भावना पनि नबहकिनुहोला। विशेष गरी आफूलाई चाहिँ बोलीको बढीभन्दा बढी युज गरेर त्यसै गरी अगाडि बढ्नुभयो भने आउने दिन राम्रो हुनेछ। आर्थिक लेनदेनमा तपाईँलाई आज पूर्ण सफलता मिल्नेछ। पाँचौँ राशि सिंह राशि, तपाईँकै राशिमा चन्द्रमा रहेकाले रमाइलो यात्रा हुन सक्छ, मनमा प्रसन्नता छाउनेछ। त्यसै गरी प्रतिस्पर्धीहरूलाई पनि सजिलै पछि पार्न सक्नुहुनेछ। अलिकति ढुलमुले चरित्रले भने केही सताउन सक्छ, यो गरौँ अथवा त्यो गरौँ भन्ने जुन विचार मनमा आइरहेको छ सिंह राशिलाई, त्यसले गर्दाखेरि चाँडो निर्णय क्षमता हुन नसक्दाखेरि केही काममा बाधा व्यवधान हुन सक्छ, केही खर्च पनि बढ्न सक्छ। तथापि प्रेम सम्बन्धमा खुसी छाउनेछ, नयाँ स्थानको भ्रमणको अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। छैटौँ राशि कन्या राशि, तपाईँलाई आजको दिन त्यति राम्रो छैन। 12औं स्थानको चन्द्रमाले गर्दाखेरि विवादमा पार्न सक्छ। आर्थिक लेनदेनमा अलिक सचेत रहनुहोला। त्यसै गरी प्रेम जीवनबाट पनि केही कठिनाइहरू आउन सक्छ। विपरीत लिङ्गीबाट अलिक सचेत रहँदै राम्रो हुन सक्छ। तपाईँलाई स्वास्थ्यमा पनि केही कठिनाइ हुन सक्छ। खानपानमा विशेष सचेत रहनुहोला। आजको दिन महत्त्वपूर्ण निर्णय भरिसके नगर्दै राम्रो हुनेछ। र सातौँ राशि रहेको छ तुला राशि। आर्थिकका नयाँ बाटाहरू तय देखिनेछन्, तय हुनेछन्। आर्थिक लेनदेनमा राम्रो सफलता, विशेष गरी व्यापार व्यवसाय तपाईँको फस्टाएर जाने दिन देखाउँछ। आत्मबल बलियो हुनुको साथै अरूलाई पनि सहयोग गर्ने राम्रो अवसरहरू सिर्जना हुन सक्छन्। परिवारमा तपाईँको भरोसा बढ्नेछ र तपाईँले पनि परिवारलाई राम्रो खुसी दिन सक्नुहुनेछ। तुला राशिलाई आजको दिन राम्रो रहेको छ। त्यसै गरी आठौँ राशि वृश्चिक राशि, मित्रजनबाट राम्रो साथ पाइने देखाउँछ। विदेश यात्राको अवसरहरू पनि हुन सक्छ। तपाईँको लागि आजको दिन राम्रो छ। पारिवारिक समस्याको कारण केही मानसिक तनाव भने बढ्न सक्छ। रोजगारको क्षेत्र भने बलियो देखाउँछ। विशेष गरी सरकारी क्षेत्र, त्यसै गरी निजामती क्षेत्रतिर अगाडि बढ्दै हुन्छ अथवा ती क्षेत्रबाट केही लाभ लिन खोज्दै हुन्छ, केही काम छन् भनेदेखि तपाईँले सजिलै सम्पादन गर्न सक्नुहुनेछ। त्यसै गरी आत्मबल भने एकदमै बढेर जानेछ। अलिकति थोरै पारिवारिक समस्याबाट भने अलिक सचेत रहँदै राम्रो हुनेछ। र नौ राशि रहेको छ धनुराशि। धार्मिक काममा मन जानेछ। स्वास्थ्यमा भने केही समस्याहरू आउन सक्छ, अलिक सचेत रहनुहोला। तपाईँलाई नयाँ मानिसलाई चाँडो विश्वास नगर्दै राम्रो हुनेछ। विशेष गरी आज परोपकारी काम र सेवामूलक कामतिर अगाडि बढ्नुभयो भने तपाईँको लागि एकदमै राम्रो हुनेछ। आज आर्थिक लेनदेनमा केही सचेत रहनुहोला। जति सक्दो आज अरूलाई सहयोग गरेर अगाडि बढ्नु भने आउने दिन तपाईँको लागि अझ राम्रो हुनेछ। दसौँ राशि रहेको छ मकर राशि। मकर राशि हुने साथीहरूलाई समय त्यति राम्रो छैन। प्रतिस्पर्धीहरू बढेर जान सक्छन्। स्वास्थ्यमा केही कठिनाइ हुन सक्छ, विशेष गरी छाती र पेटमा केही समस्या देखिन सक्छ। अलिक सचेत रहनुहोला मकर राशिको साथीहरूलाई। तपाईँले राम्रो गर्दा गर्दै पनि अबजस खेप्नुपर्ने हुन्छ, जसले गर्दा मनमा विचलनहरू आउन सक्छ। त्यसकारण अलिक संयमित भएर अगाडि बढ्नुहोला। विगतमा गरेको गल्तीको सजाय आज पाउन सक्नुहुनेछ। त्यसकारण तपाईँले आफूलाई चाहिँ अलिकति थोरै जोगाएर अगाडि बढ्नुभयो भने तपाईँको आजको दिन सहज हुन सक्छ। र 11औं राशि कुम्भ राशि, प्रेम जीवनमा खुसी छाउनेछ। तपाईँका प्रशंसकहरू थपिनेछन्। तपाईँले अरूलाई पनि राम्रो खुसी दिन सक्नुहुनेछ। विशेष गरी प्रेम जीवनमा खुसी थपिनेछ। तपाईँलाई प्रेम प्रस्ताव राख्नेहरू पनि आउन सक्छन् आजको दिन। नयाँ वस्त्र आभूषण प्राप्तिको योग पनि रहेको छ कुम्भ राशिलाई। त्यसै गरी नयाँ ठाउँको भ्रमण गर्न पनि सक्नुहुनेछ। तथापि केही खर्च भने बढ्न सक्छ। परिवारको साथ सहयोगले गर्दा महत्त्वपूर्ण काम बन्नेछ। विशेष गरी प्रेमी र प्रेमिका अथवा श्रीमान श्रीमती को साथ सहयोगले गर्दाखेरि आजको दिन तपाईँको लागि एकदमै राम्रो हुनेछ। अन्तिम राशि मीन राशि, यात्रामा केही हानि हुन सक्छ, अलिक सचेत रहनुहोला। प्रतिस्पर्धीहरू, तपाईँकै क्षेत्रका प्रतिस्पर्धीहरूले चाहिँ बाधा व्यवधान ल्याउन सक्छन्, तपाईँलाई नराम्रो देखाउने हर प्रयत्न कोसिस गर्न सक्छन्। त्यसमा सचेत भएर अगाडि बढ्नु भने आजको दिन राम्रो हुनेछ। तथापि व्यापार व्यवसाय भने केही फस्टाएर जान देखाउँछ। तपाईँलाई पुराना साथीहरूको साथ सहयोगले गर्दाखेरि आत्मबल बढ्दै जानेछ र नयाँ कामको सृजनाहरू, नयाँ कामका अवसरहरू पनि प्रशस्तै पार्न सक्नुहुनेछ। तथापि आफ्ना प्रतिस्पर्धीहरूबाट भने अलिक संयमित हुनुहोला। अन्य पक्ष तपाईँको लागि राम्रो नै छ।
यो भयो तपाईहरुको 12वटा राशिफल। राशिले के कस्तो फल लिएर आएको छ तपाईहरुलाई मैले भने, राशिले जस्तो सुकै फल लिएर आए पनि तपाईहरुले आफ्नो नियमित कर्म, नियमित काम मेहनतपूर्वक गर्नुभयो भने तपाईको आगामी दिन अवश्य पनि राम्रो हुनेछ भन्दै म ज्योतिषी पशुपति ढुङ्गाना तपाईहरु माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
फर्सी नेटवर्क हेर्न कै लागि।